सबैले मसँग भन्नु त, राजाको अभिषेक। मजाले मजाले मजाले, राजाको अभिषेक, पुजारीको पवित्रता। आउनुहोस् हामी सबैले बाइबल पल्टाउँ। प्रकाशित वाक्य 1 अध्यायको 6 पद। र आज हामी परमेश्वरको वचन यहाँबाट हेर्नेवाला छौँ। मसँग तपाईँले पाउनुभयो भने ठुलो स्वरले, चर्को स्वरले आमेन भनिदिनुहोस्। अनि प्रकाश पनि भेटाइएन भने चाहिँ तपाईँको नाम मैले बदल्नु पर्ने हुन्छ, किनभने बाइबलको अन्तिम पुस्तक प्रकाश हो। आमेन, आमेन। प्रकाश 1 अध्यायको 6 पद। रेडी, 1 2 3 गो। हामीलाई एउटा राज्य र उहाँको पिता र परमेश्वरको पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा पराक्रम सदा सर्वदा होस्। सबैले भन्नुहोस्, सबैले भन्नुहोस्। इङ्ग्लिसमा पढ्न चाहन्छु म। ल, give me an English light. And has made us kings and a priest to God and Father, to him be glory and dominion forever and ever. Nepali बाइबलले जहाँ राज्य भनेको छ, अङ्ग्रेजी बाइबलले त्यहाँ राजा भनेको छ। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, यहाँ तपाईँले दुईटा शब्द भेटाउनुहुन्छ, एउटा राजा र अर्को के भेटाउनुहुन्छ? पुजारी। सबैले भन्नु त, एउटा के भेटाउनुहुन्छ अरे? राजा र अर्को पुजारी। हेर्नुहोस् है, आजको यो संसारमा, मण्डलीमा, चर्चमा, विश्वासीहरूको बीचमा नि पवित्रता भन्ने शब्द कम्ती रुचाइएको शब्दमा पर्न थालेको छ। हेर्नुहोस् है, पवित्रता चाहिँ नि कम्ती प्रचार गर्ने विषयमा पर्न थालेको छ, अनि पवित्रता चाहिँ नि कम्ती आकर्षण गर्ने विषयमा पर्न थालेको छ। तर सबैले भन्नु त, तर हामी चाहिँ नि क्रिस्चियन भइसकेपछि हाम्रोमा राजाको अभिषेक मात्र होइन, हाम्रोमा पुजारीको पवित्रता पनि हुन आवश्यक छ। किनभने अभिषेकले कसैलाई राजा बनाउँदछ भने पवित्रताले कसैलाई पुजारी बनाउँदछ। हेर्नुहोस् है, यदि परमेश्वरले तपाईँलाई राजाको अभिषेकमा प्रयोग गरेको, राजा भनेको के हो? अधिकार। राजा भनेको के हो? पोजिसन। राजा भनेको के हो? डोमिनियन। राजा भनेको के हो? अथोरिटी। राजा भनेको के हो? त्यो व्यक्तिले बोलेको कुरो चाहिँ नि त्यो शासन भई पठाउँदछ। अनि आज मण्डलीमा हामी राजाको जस्तो अभिषेक, बिराममाथि प्रभुत्व गर्ने, गरिबीमाथि प्रभुत्व गर्ने, समस्यामाथि प्रभुत्व गर्ने त्यो अभिषेकता चाहन्छौँ। तर यहाँ परमेश्वरको वचनले के भन्दछ? उहाँले हामीलाई राजा मात्रै बनाउनु भएन, के पनि बनाउनु भयो? पुजारी। सबैले भन्नु त, पुजारी पनि भन्नुहोस् त, पुजारी पनि हामीलाई बनाउनु भएको छ। अनि आजको मण्डलीमा तपाईँलाई थाहा छ, यदि तपाईँ राजाको अभिषेकमा सञ्चालित हुन चाहने, परमेश्वरले तपाईँलाई राजाको अभिषेकमा प्रयोग गरेको चाहनुहुन्छ भने नि तपाईँ र मैले पुजारीको जस्तै पवित्रता पनि कायम गर्न आवश्यक छ। आजको मण्डलीमा नि फायर भन्ने बित्तिकै नि के गर्छ थाहा छ? हालेलुया हालेलुया गर्छ, कस्तो सेलिब्रेट गर्छ। तर त्यही पुलपिटबाट नि परमेश्वरले तपाईँलाई पवित्रतामा जिएको चाहनुहुन्छ भन्यो भने नि न्युरो लगाउँछ, सेलिब्रेट गर्दैन, सेलिब्रेट गर्दैन। अनि तपाईँ भन्नुहुन्छ होला, पास्टर बाबु म त बिहा गरेको, पवित्रता मलाई प्रचार गर्नु के खाँचो छ? थाहा छ, यो संसारमा नि बिहा गरेको मान्छे नै धेरै लडेको छ, धेरै लडेको छ। बिहा गरेको मान्छे नै आफ्नो श्रीमती भन्दा पर स्त्रीसँग सम्बन्धमा धेरै मायुर भएको छ। हामी यहाँ त नहोला, तर कता कता भविष्यमा नि शैतानले तपाईँलाई बिस्तारो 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 त्यो पापतिर ढकेल्दैछ होला। अनि म पास्टर भएको हैसियतले नि मैले राजाको अभिषेकको बारेमा प्रचार गर्दा गर्दै, प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ भन्ने बारेमा प्रचार गर्दा गर्दै नै मैले पवित्रताको बारेको जीवनको बारेमा पनि तपाईँलाई प्रचार गर्न आवश्यक छ। आमेन। जति हामी सेलिब्रेट गर्छौँ, मनाउँछौँ, खुसी ताली बजाउँछौँ, तलबाट आमेन भन्छौँ राजाको अभिषेकको बारेमा, जब परमेश्वरले तपाईँलाई पवित्रताको बारेमा कुरा गर्नुहुन्छ नि, त्यति नै सेलिब्रेट गर्न आवश्यक छ, त्यति नै खुसी मनाउन आवश्यक छ। आमेन। सबैले भन्नु आमेन।
एक समय मैले एकजना बिसप साननको बारेमा पढ्दै थिएँ। उहाँले यसरी भन्नुहुन्छ, जब हामी परमेश्वरको उपस्थितिमा आएर नि प्रभु मलाई शक्ति दिनुहोस्, मलाई अभिषेक दिनुहोस् भनेर प्रार्थना गर्न लाग्छौँ नि, परमेश्वर के भन्नुहुन्छ? यदि तँ पवित्रता ल्याइस्, यदि तँ चाहिँ शुद्धता ल्याइस्, प्युरिटी र होलिनेस ल्याइस् भने म तँलाई अभिषेक गर्नका लागि आउनेछु। हालेलुया। अर्को भाषाले भने नि तपाईँ र मलाई परमेश्वरले राजाको अभिषेकमा प्रयोग गर्नुहुँदछ। आमेन भन्नुहोस् न। तर सबैले भन्नु त, तर पुजारीको पवित्रता पनि चाहिन्छ। यो मैले भनेको होइन, यहाँ बाइबलले के भनेको छ? He made us a king. उहाँले राजा बनाउनु भयो अनि परमेश्वरले फुल स्टप लगाउनु भएन, पुजारी पनि बनाउनु भयो। पुजारीको चाहिँ पवित्रता हुँदछ। मैले नि तपाईँलाई नि यो 2 हप्ता लगाएर नि तपाईँलाई परमेश्वरको वरदानको बारेमा, बोलाउटको बारेमा प्रचार गर्दै गर्दाखेरि नि तपाईँ र मैले यो कुरा पनि जान्न आवश्यक छ। अब परमेश्वरले मण्डलीलाई पवित्रतामा डोरिएको देख्न चाहनुहुँदछ। मण्डलीलाई दाग छाउरी नपरेको मण्डलीमा परमेश्वरले स्थापना गर्न चाहनुहुँदछ। किन? सबैले भन्छ किन? किनभने अलरेडी प्रभुले राजाको अभिषेक दिनुभएको छ। सबैले मसँग भन आमेन। सबैले भन आमेन। सबैले भन आमेन। राजाको अभिषेकले के को माग गर्छ थाहा छ? पुजारीको पवित्रता। The kingly anointing demand the holiness of priest. त्यही भएर हामीले आजको मण्डलीमा पवित्रता भन्ने कुरोलाई साइड लगाएका छौँ। पवित्रतालाई हामी सम्झौता गर्न सक्दैनौँ हामी, किनभने परमेश्वरको वचनको आज्ञा छ, हामीले पवित्र पुजारीको जस्तै पवित्रताको जीवन जिउन पर्दछ। सबैले मसँग भने आमेन। किनभने राजाको अभिषेक के को लागि हो थाहा छ? खुल्ला, देखिने जीवनको लागि हो। सबैले देख्दछ फायर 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 भनेको। तर पुजारीको पवित्रता चाहिँ नि गुप्त जीवनको लागि हो। हेर्नुहोस् है, kingly anointing is for the public life, but the priestly holiness is for the private life. त्यही भएर हामीलाई परमेश्वरको वचनले चाहिँ नि तपाईँ र मलाई के कुरा बताउँदछ भने नि पवित्रता कायम गर्न पर्दछ। किनभने पवित्रता चाहिँ के हो थाहा छ? प्राइभेट जीवनको लागि हो। अनि प्राइभेट जीवनको लागि चाहिँ नि गुप्त जीवनको लागि जीवन चाहिँ नि के हो थाहा छ? देखिने जीवनको लागि। हेर्नुहोस् है, private life is the foundation for the public life. कोही मान्छे नि देखिने संसारमा धन दौलत सबै कुरा हुँदछ, प्रभुले त्यो व्यक्तिलाई प्रयोग पनि गर्नुहुँदछ, आशिषमा ऊ डुबुल्की पनि मार्दछ, उसको कचौरा चाहिँ भरिने मात्रै होइन पोखिँदछ, तर कता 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 त्यो देखिने हो, सबैले देख्छ, ओ यसलाई आशिष आयो, यसलाई आशिष आयो, यसलाई अभिषेक आयो। तर तपाईँलाई थाहा छ त्यो देखिने जीवनको लागिलाई नि नदेखिने गुप्त क्षेत्रको पवित्रता चाहिँ जग हो। सबैले मसँग भने आमेन। मेरो केसमा नि म तपाईँलाई बताउन चाहँदछु, हेर्नुहोस् है, मेरो पुलपिटको जीवन एउटा भएर घरको जीवन अर्को भयो भने नि प्रभुको अगाडि म ढोङ्गी भन्छु। हेर्नुहोस् है, त्यही भएर नि आजको दिनमा मैले नै खतरा प्रचारक भन्न छोडेको छु। मैले टिभीमा पुलपिटमा खतरा प्रचारक देख्छु, तर घरमा गुन्डा प्रचारक पनि देख्छु। त्यही भएर नि म पुलपिटमा देखिने नै मेरो पब्लिक लाइफ खतरा होला, आमामामा पास्टर विनयले त प्रचार गर्दा त निन्द्रै लाग्दैन नि भन्दो होला। उठाउन चाहेको नि तपाईँलाई, सुन्नुहोस् है। तर यो पब्लिक हो, पुलपिट पब्लिक हो, यो देखिने जीवन हो। तर नदेखिने जीवन जो घरमा हो, 505 एड्रेस पनि बिर्सी पठाए क्या हो, 505 ट्रान्सफर्स एभेन्यू एपार्टमेन्ट भनिहाल्नु वान है मेरो चाहिँ, कसैले केही लिएर आउनुहुन्छ भने भनिदिइहालेको। हालेलुया, हालेलुया। 505 मा म को के, त्यो गुप्तको जिन्दगी हो। तपाईँको एड्रेसमा जिउँदै गरेको जिन्दगी चाहिँ नि त्यो प्राइभेट लाइफ हो, त्यो गुप्तको जिन्दगी हो। तर पवित्रता भन्ने कुरो चाहिँ नि गुप्तको भए तापनि नि त्यो चाहिँ देखिने संसारको लागि के हो थाहा छ? जग हो। सबैले मसँग भन आमेन। मैले मेरो श्रीमतीलाई कसरी व्यवहार गर्दैछु, मेरो छोरीलाई कसरी व्यवहार गर्दैछु, एक एकजना मान्छेलाई भेटाउँदै गर्दाखेरि यहाँ त सबैलाई म जयमसी भन्छु, तर तपाईँलाई बाटोमा एक्लै भेटाउँदाखेरि के गर्छ? त्यो प्राइभेट लाइफमा पनि नि जस्तो प्राइभेट लाइफ छ नि, हेर्नुहोस् है, हाम्रो जीवन कस्तो हुनुपर्छ थाहा छ? यस्तो कस्तो हुनुपर्छ?
यस्तो यस्तो हुनु हुँदैन। यस्तो दुईटा छ यहाँ, प्राइभेट लाइफ र पब्लिक लाइफ, देखिने जीवन र नदेखिने जीवन एउटै हुन पर्दछ। कतिजना पुलपिटमा फायर गरिरहेको हुन्छ, घरमा गएर नि यो फायर भन्ने त बुढीलाई भ्वाक्कै हिर्काइरहेको हुन्छ, भ्वाक्कै हिर्काइरहेको हुन्छ। कतिजना बुढीहरू चाहिँ बुढीलाई नछुटाउनु पर्यो। कतिजना बुढीहरू चाहिँ के हुँदछ यहाँ हालेलुया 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 भन्छ कि, घरमा गएपछि त्यही मुखले चाहिँ बुढालाई भएको नभएको गाली गरिरहेको हुन्छ। तपाईँको यहाँ देखिने जस्तो छ नि, टिलिक्क टल्केको शिर स्वभावको, यो बहिनीले त बुढालाई त केही भन्दैन होला भन्दै गर्दाखेरि घरमा पुग्दाखेरि पनि तपाईँलाई त्यस्तै देख्न पाऊँ। यहाँ चाहिँ hallelujah hallelujah praise the Lord praise the Lord, घरमा गएपछि त बुढीले त नि यस्तो गाली गरिरहेको हुन्छ, बुढाले त रुई खाँदेर बसिरहेको हुन्छ। त्यो चाहिँ के हो? देखिने जीवन र नदेखिने जीवन चाहिँ नि भिन्न भिन्दै भयो। मेरो प्रार्थना के छ थाहा छ? मलाई जस्तो मान्छेले पुलपिटमा र टेलिभिजनमा, युट्युबमा, फेसबुकमा देख्छ नि, त्यस्तै नै म मेरो परिवारमा पनि हुनुपर्छ। एक दिन झुकिँदै को आयो भने त आमा पास्टर बिना त गुन्डा जस्तो रहेछ नि अब भन्दा त के हुन्छ थाहा छ? मान्छेले त अहिले पो थाहा पाउँछ, स्वर्गीयले त अस्ति थाहा पाइसकेको, थाहा पाइसकेको। त्यही भएर नि म तपाईँलाई बताउन चाहँदछु, परमेश्वरले नि मेरो पुलपिटको जीवनलाई भन्दा नि मेरो परिवारको पारिवारिक जीवन म कसरी जिउँदैछु त्यसलाई धेरै वास्ता गर्नुहुन्छ। यहाँ त म आएर जो जो पनि राम्रो है, अहिले नुहाएर चटक चिटिक्क नयाँ लुगा लगाएर आउन सक्छु, तर घरमा जाने बित्तिकै म अर्कै किसिमको भेटाएँ भने स्वर्गीयले मलाई के भन्छ थाहा छ? त्यसलाई ढोङ्गी भन्छ, ढोङ्गी भन्छ। त्यही भएर मलाई पास्टर नर्बु तामाङले भनेको मनपर्छ। उहाँले के भन्नुहुन्थ्यो भने हामी विश्वासी एप्पल जस्तो हुनु हुँदैन, बाहिर एउटा कलर भित्र अर्को कलर। हामी टमाटरै विश्वासी हुनुपर्छ, भित्र पनि रातो बाहिर पनि रातो। आमेन। कोही विश्वासी पुलपिटमा फायर, घरमा गइसकेपछि टिभीको रिमोट ल्याएर झगडा परिरहेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले नि तपाईँको प्राइभेट लाइफलाई पनि त्यति नै वास्ता गर्नुहुन्छ, पब्लिक लाइफलाई पनि त्यति नै वास्ता गर्नुहुन्छ। सबैले मसँग भन्नु आमेन। किनभने बाइबलमा, सबैले भन्नु त, बाइबलमा धेरै जस्तो व्यक्ति नि असफल जीवन र सेवकाईमा असफल हुनुको कारण नि अभिषेकको प्रब्लम भएर होइन, चरित्रको प्रब्लम भएर। हेर्नुहोस् है, the most of the people who fail in life and the ministry did not have an anointing issue, but they have a character issue. हेर्नुहोस् है, किनभने राजाले के प्रतिनिधित्व गर्दछ भने नि अधिकारलाई प्रतिनिधित्व गर्दछ, शक्तिलाई प्रतिनिधित्व गर्दछ, उसको स्थानलाई प्रतिनिधित्व गर्दछ, तर पुजारीले पवित्रतालाई प्रतिनिधित्व गर्दछ। धेरैजनाकोमा अभिषेकको प्रब्लम छैन आज मण्डलीमा। मण्डलीमा अभिषेकको प्रब्लम छैन। प्रब्लम भनेको चरित्रको प्रब्लम छ। देखिने जीवन एउटा छ, गुप्तको जिन्दगी अर्को छ। तर मेरो तपाईँलाई उत्साह के छ भने नि, कसैलाई देखाउनका लागिलाई नि एउटा जिन्दगी जिउने र घरमा हुँदा अर्को जिन्दगी नजिउनुहोस्। जस्तो तपाईँ नि पुलपिटमा जीवन जिउनुहुन्छ, अर्का पाँचजनाले तपाईँलाई देख्दै गर्दाखेरि तपाईँ कस्तो आफूलाई प्रकट गर्नुहुन्छ नि, त्यस्तै नै तपाईँको परिवारमा पनि माया गर्ने श्रीमान पाँचजनाको अगाडि देखाउनुहुन्छ होला। यता पो हेरिरहेको छ, यता पो हेर्नुपर्ने त मैले त। माया गर्ने श्रीमान अरूको अगाडि देखाउँदै हुनुहुन्छ होला, घरमा जाँदा पनि माया गर्ने भेटाउनुपर्छ। तपाईँको पाँचजनाको अगाडि चाहिँ नि के अरे आदर गर्ने स्त्री तपाईँले आदर गर्ने पत्नी तपाईँले देखाउँदै हुनुहुन्छ होला, तर घरमा पनि तपाईँले आदर गर्ने पत्नीलाई आफैलाई प्रकट गर्न आवश्यक छ। किन? किन भन्नुहोस् त, मजाले भनौँ न, किन? किनभने राजा चाहिँ देखिने हो, ऊ राजगद्दीमा बस्छ, पुजारी चाहिँ भित्र जान्छ। हेर्नुहोस् है, राजाको जस्तो अभिषेक हुनेको चाहिँ भित्र कसैले नदेख्ने जग्गामा पनि पवित्र जीवन जिउन आवश्यक छ। सबैले मसँग भन्नु आमेन।
अब हामी सोलोमनको जीवनबाट अलिकति पढ्नेछौँ। हेर्नुहोस् है, सोलोमनको जीवनबाट अलिकति पढ्नेछौँ। म केही पढ्न चाहँदछु। ल, सोलोमनको जीवनमा सोलोमन चाहिँ परमेश्वरले कसरी प्रयोग गर्यो, किनभने सोलोमनको जीवन चाहिँ कस्तो थियो भने राजाको अभिषेक थियो, तर के थिएन थाहा छ? पुजारीको पवित्रता थिएन। पहिलो राजा 11 अध्यायको 1 देखि 7 पदमा, तापनि सोलोमन राजाले फारेकी छोरी बाहेक धेरै विदेशी स्त्री र मोआबी, अमोनी, एदोमी, सिदोनी, हित्ती स्त्रीहरूसित प्रेम गरेर तिनीहरूले ती जाति जातिकाहरू थिए जसका विषयमा परमप्रभुले इजरायलीलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारम्परिक विवाह गर्नु हुँदैन। कतिजनाले भन्छ म क्रिस्चियन अन्य जातिसँग बिहा गर्दा पनि भइहाल्छ नि। राजाको त हालत नि कस्तो भएको छ त, डाउनफल सुरु भएको छ, ऊ हारेको जिन्दगी जिउन सुरु भएको छ। किन प्रभुले पहिला नै के भनेको थियो, भन्नुभएको थियो, पारम्परिक विवाह प्रभुलाई चिन्ने व्यक्तिहरूसँग मात्रै गर्नुपर्छ। आमेन, सबैले भन्नु आमेन। अनि भन्दछ, तर पनि सोलोमनले तिनीहरूप्रति प्रेम ज्यादै मोहित भए र तिनीहरूले 700 राजकुमारी पत्नी। ओहो, म त अचम्म लाग्ने कुरो चाहिँ के हो भने नि, प्रभुले आदमलाई पनि एउटै दिनुभयो, मेरो पनि एउटै छ। दाजुभाइहरूले रिसाएर हेर्नुभयो मलाई। तर यहाँ सोलोमनको नि 700 चाहिँ निजी जेठी बुढी रहेछ, 300 चाहिँ कान्छी बुढी रहेछ। त्यही भएर नि साथीले नि उपदेशकमा के भन्छ, सबै व्यर्थ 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 भनेको छ क्या। भनेपछि धेरै बिहा गर्नु पनि व्यर्थै रहेछ। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनका मन अरू देवतातर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको भक्त भएनन्। तिनले सिदोनीका आसोतोरोस देवीका, अमोनीका घिनलाग्दा देवता मलेकका पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनीले परमप्रभुको पछि पुरा रूपले लागेनन्। यता हेर्नुहोस्, इजरायलको इतिहासमा सोलोमन राजा जतिको धनी, बुद्धिमान र प्रख्यात नाम शान शौहरत भएको राजा कोही थिएन। प्रभु आफैले भन्नुभयो, न तँभन्दा अघि तँ जस्तो हुने थियो छ, न तँ पछाडि कोही हुनेछ भनेर प्रभुले स्वयं भन्नुभयो है सोलोमनको बारेमा। तर उसको स्टार्टिङ राम्रो छ, तर उसको अन्त नि यति डरलाग्दो र घिनलाग्दो र यति के छ, भद्रगोल छ। हेर्नुहोस् है, किनभने उसकोमा नि राजाको अभिषेक छ तर पुजारीको पवित्रता छैन। तपाईँले सोलोमनको बारेमा पढ्नुभयो भने सोलोमन असफल हुनुको मेन कारण चाहिँ पवित्रता, पुजारीको पवित्रता उसको जीवनमा थिएन, राजाको अभिषेक भए तापनि। तपाईँले बाइबलमा पढ्नुभयो भने परमेश्वरले स्वयं सोलोमनलाई बुद्धि दिनुभएको थियो, तर पनि ऊ के भयो, असफल भयो। राजाको अभिषेक नभएको कारणले होइन, पुजारीको पवित्रता नभएको कारणले। हाम्रोमा बुद्धि होला, तर एक दिन त्यसले हामीलाई नि भद्रगोल जिन्दगीमा लिएर जान्छ। अभिषेक भएन, अब छ होला, तर तपाईँकोमा पवित्रता पनि हुन आवश्यक छ। सबैले भन्नु आमेन। हामी वर्ड एन्ड लाइफ चर्चको मान्छे चाहिँ नि अभिषेकमा त रमाउने व्यक्ति होइन। परमेश्वरले पवित्रताको कुरा गर्दै गर्दाखेरि नि तपाईँको हात, दुईटै हात नि गडगडा ताली बजाउनका लागि नथामियोस्। किन थाहा छ? किनभने परमेश्वरको अभिषेकले पुजारीको पवित्रताको माग गर्छ। सोलोमनकोमा अभिषेक थियो र पनि असफल भयो र पनि चुकी पठायो, किनभने उसकोमा राजाको अभिषेक नभएको कारणले होइन, पुजारीको पवित्रता नभएको कारणले गर्दा। अनि आज पनि धेरै मान्छे सेवकाईमा नि बुद्धि भएर पनि फेल हुन्छ, जीवनमा नि बुद्धि भएर पनि फेल हुन्छ। किन थाहा छ? उसकोमा अभिषेक होला तर उसकोमा पवित्रता छैन। त्यही भएर पवित्रता जब हाम्रो जीवनमा बाइबलले कुरा गर्छ, हामीले आमेन भन्न छोड्नु हुँदैन।
उसले यति अधिकार गरेको थियो, अरू देशको मान्छेले उसलाई ट्याक्स तिर्थ्यो, त्यति डोमिनियन उसले गरेको थियो, त्यति अधिकार गरेको थियो, र पनि फेल भयो नि ऊ, र पनि असफल भयो। अधिकारमा निपुण भएको व्यक्ति, राजाको अभिषेकले निपुण भएका व्यक्ति पनि नि असफल भयो, हार्यो, चुक्यो, लड्यो, गिर्यो, भद्रगोल भयो। किन? किन भन्नुहोस् त? राजाको अभिषेक नभएको कारणले होइन, पुजारीको पवित्रता नभएको कारणले गर्दाखेरि। हालेलुया। उसको नि सान नि अनयुजुअल फेम थियो, अनयुजुअल। तपाईँलाई थाहा छ, अर्को देशको राजा र रानी नि उसलाई खोज्दै आउँथ्यो, सोलोमन राजा कहाँ छ, उहाँको मुखबाट एउटा बुद्धिको कुरा सुन्न चाहने भन्दै नि सुन्नका लागि आउँथ्यो, सोलोमन राजालाई हेर्नका लागि आउँदथ्यो। तर बाइबलले भन्दछ सोलोमन राजा अन्तमा नि भद्रगोल अवस्था भयो र असफल भयो। किन? राजाको अभिषेक त थियो, पुजारीको पवित्रता थिएन, पुजारीको पवित्रता थिएन। त्यही भएर सोलोमन राजाले नि परमेश्वरसँग दुई ताल नि जम्का भेट भएको छ, दुई ताल, दुई ताल, दुई ताल नि प्रभु स्वयं परमेश्वरले उपस्थिति दिनुभयो। स्वयं परमेश्वरको उपस्थितिसँग नि ओ सोलोमन राजा चाहिँ इन्काउन्टर भएको छ, प्रभुसँग आम्ने सामने बात गरेको छ, तर पनि फेल भयो, फेल भयो। किन? राजाको अभिषेक थिएन र? सबैले भन्नु थियो भन्नुहोस् न। तर के थिएन? पुजारीको पवित्रता थिएन। त्यही भएर हामीले मण्डलीले पुजारीको पवित्रता हुन आवश्यक छ। आमेन। धन सम्पत्ति त नि चाँदीको त नामै हुँदैन, चाँदीको त नाम थिएन उसको पालामा, चाँदीको त हिसाब आउँदैन थियो, हिसाब। बाइबलले भन्दछ नि, के अरे युद्धको लागि बनाएको ढाल पनि नि बाइबलले भन्छ सुनको बनाएको थियो उसले, त्यस्तो धनाढ्य थियो र पनि हार्यो। किन? पुजारीको पवित्रता थिएन उसकोमा। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने नि इजरायलमा परमेश्वरले नि दाउदलाई पनि दिनु भएन, कसैलाई पनि दिनु भएन, मन्दिर बनाउने अनुमति परमेश्वरले सोलोमन राजालाई मात्रै दिनुभयो। तर सोलोमन राजा मन्दिर बनाए तापनि परमेश्वरको उपस्थितिलाई नै पुनर्स्थापना गरे तापनि नि बाइबलले भन्दछ ऊ हार्यो, ऊ चुक्यो, ऊ असफल भयो, उसको जीवन भद्रगोल भयो। किन? राजाको अभिषेक नभएर होइन, के भएर? पुजारीको पवित्रता नभएर। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् ल, यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, तपाईँको प्रार्थना र तपाईँको अभिषेकले नि यहाँ लाला, हेर्नुहोस् है, यति माथि लाला, तर यहाँबाट तपाईँ तल गर्लामा झर्ने कि त्यहाँदेखि अझै उँभो जाने चाहिँ नि केले निर्धारण गर्छ थाहा छ? तपाईँको चरित्रको जीवनले। धेरैजना नि प्रार्थना गरेर अभिषेकको द्वारा उपवासद्वारा यति माथि पुग्छ कि, तर चरित्र भन्ने नि जिरो छ, जिरो, जिरो। त्यही भएर नि चरित्रले कि माथि लान्छ कि तपाईँलाई नि चरित्र छैन भने नि तपाईँ गोर्लाममै तल झरी पठाउँदछ। त्यही भएर नि म तपाईँलाई बताउन चाहन्छु, anointing can take you places but the character must keep you there. तपाईँलाई चरित्रले मात्रै त्यहाँदेखि त्यहीँ राख्नुपर्ने कि माथि लानुपर्ने? सगरमाथाको चुचुरामा जो पनि चढ्छ तर त्यहाँ गएर अडिराख्न चाहिँ सक्नु पर्दछ। अभिषेकले तपाईँलाई सगरमाथाको चुचुरोमा पुर्याउला, तर सगरमाथाको चुचुरोमा भइराख्छ कि गर्ल्यामा लड्छ, त्यो चाहिँ चरित्रले मात्रै तपाईँलाई बताउनेछ। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन। आउनुहोस् त, हामी पहिलो राजा 17 अध्यायमा जानेछौँ। कतिजनाले आशिष पाइरहनु भएको छ आमेन भनिदिनुहोस्। हालेलुया। पहिलो राजा 17 अध्यायको 3 देखि 6 सम्म हामी पढौँ, एकसाथ पढौँ ल। यो ठाउँ छोडेर पूर्वतिर लाग र यर्दनको पूर्वतिर भएका करीतको खोल्सामा गएर लुकी बस। तैँले खोलाको पानी पिउनलाई र तैँले त्यहाँ खुवाउनलाई मैले एउटा काग के गरेको छु? हुकुम गरेको छु। 5 पदले भन्दछ, यसैले परमप्रभुले भन्नुभयो चाहिँ तिनले गरेर तिनले यर्दनको पारीतिर भएका करीतको खोल्सामा गएर बसे। 6 पदले भन्दछ, त्यहाँ कागहरूले तिनलाई बिहानै रोटी र मासु र बेलुकै रोटी र मासु ल्याए र तिनले खोलाको पानी खाए। यता हेर्नुहोस् है, यता हेर्नुहोस् त, कागको चरित्र के हुन्छ थाहा छ? चोर्ने। नेपालमा हामीले मासु सुकाउँदाखेरि के गर्थे थाहा छ? मच्छेटानीले बेर्थ्यो, माथिबाट कागले क्विङ कुयाएर नलगोस्। कागको चरित्र के हो थाहा छ? अरूलाई वास्ता नगर्ने, आफूले पायो भने अङ्ग्राले पाङ्ग्रा लिएको जस्तो गरेर खाने। कागको चरित्र नि चोर्ने। तर उसले नि पकेटामा चेपेर नि के गर्दैछ थाहा छ? एलियाको लागिलाई नि मासु र रोटी चेपेर ल्याउँदैछ। बाटोमा त टेम्पटेसन भयो होला, हत्तेरिका एकचोटक त पक्कै खाइहालौँ। तर चरित्र चेन्ज भइसकेको थियो। त्यही भएर नि परमेश्वरले अनयुजुअल तरिकाले हेर्नुहोस् त कस्तो तरिकाले जुटाउनु भयो खानेकुरा। एलियाको जीवनलाई सेवकाई पुर्याउनका लागि परमेश्वरले कागलाई परिवर्तन गर्नुभएको छ। यसै कारणले क्रिस्चियन जीवन चाहिँ नि अभिषेकले भरिएको मात्रै जीवन होइन, चरित्रले भरिएको जीवन पनि हो। तपाईँ अरूभन्दा भिन्दै हुन आवश्यक छ। वालमार्टमा जाँदाखेरि कता कता फट्टै हाल्नु मनपर्छ, तर त्यो चरित्रलाई चेन्ज गर्न पर्छ। आमेन। यताउता हेरे कोही छैन, सट्टै अर्काले पार्किङ लट लेखिदियो लगिदियो, भित्र त श्राप्नु मन लाग्छ तपाईँलाई। चरित्र चेन्ज हुन आवश्यक छ। कागको चरित्र के हो थाहा छ? चोर्ने हो, चोर्ने, अर्काको वास्ता नगर्ने। आज हाम्रो जीवनमा नि अभिषेकको प्रब्लम छ होइन, जोही पनि अभिषेक भएको छ यहाँ, तर प्रब्लम चरित्रको। सबैले भन्छ चरित्रको। तपाईँको चरित्र कस्तो छ? घरमा फाल्टै, पुलपिटमा फाल्टै, देखिने संसारमा फाल्टै। अनि म भन्ने गर्ने गर्छु कि को बुढा राम्रो हो भन्ने कुरो चाहिँ नि पास्टरलाई नसोध्नु के हो, उसको बुढीलाई गएर सोध्नुपर्छ। को बुढी राम्रो हो भन्ने कुरो नि मण्डलीको अगुवालाई सोध्नु हुँदैन, उसको बुढालाई सोध्नुपर्छ। बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दा हाम्रो मण्डलीमा नि चरित्र निर्माण भएको व्यक्ति हुन आवश्यक छ। आमेन, आमेन। आउनुहोस् त हामी प्रेरित 28 अध्यायमा पनि जाउँ त। 28 अध्यायको 3 पदमा पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरे। यता हेर्नुहोस्, कैयौँ दिनको नौकाको यात्राको बादमा माल्टा भन्ने टापुमा आइपुग्यो। जाडोले कामेको कामे कामेको कामै छ। त्यहाँको गाउँले माल्टाको मान्छेले आगो बालिदिए, तापेर बसे, तापेर बसे। चरित्र बिनाको मान्छे कस्तो हुन्छ थाहा छ? अर्काको काममा, अर्काको कामले उसको पेट अगाओस् भन्ने हुन्छ। यहाँ आँसु भइरहेको छ नि त। तर पावलले नि के गर्यो थाहा छ? आगो ताप्दा ताप्दै होइन, म पनि जानुपर्छ, मैले पनि गर्नुपर्छ। कतिजना के हुन्छ चर्चमा अर्काले पुसिदिएको त्यो सिटमा मात्रै बसिरहेको हुन्छ, मैले पनि बस्नुपर्छ भन्ने कहिले हुँदैन। चरित्र बिनाको मान्छे कस्तो हुन्छ थाहा छ? जहिले होटल खानु लान्छ, बिल आफू तिर्दैन, खालि अर्कालाई तिराउँछ। त्यो त चरित्र बिनाको मान्छे हो। नेपालमा के हुन्छ थाहा छ? आफ्नो बाइक कहिले लाँदैन थियो, अर्काको बाइकमा डुल्नुको लागि पछाडि ठ्याक्क बसेर जान्थ्यो। चरित्र बिनाको मान्छे कसरी थाहा पाउने थाहा छ? थाहा पाउनु चाहने? चाहनुहुने? दाजुभाइहरूलाई ढेङ्ग्रो बज्दैसक्यो। यो नि लुगा लगायो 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 कि 29 दिनमा टुप्लुक्क बार्लिङटन गएर साट्ने मान्छेहरू, चरित्र बिनाको मान्छेहरू यिनीहरू। 29 दिनसम्म लगाए लगाए काकीको त्यो गन्ध आउने खालको टाइप छ नि। ए this is I'm going to return now. चरित्र बिनाको त्यस्तोहरू। पाहुना आउने बेलामा मिक्सर चलायो चलायो चलायो, पाहुना गएपछि टक्कै रिसिट लगेर नि साट्ने चरित्र बिनाको मान्छे। त्यही भएर नि म तपाईँलाई बताउन चाहन्छु, कोही कोही बेला म एकताल लाउँछु कि लगाइसकेपछि नि म त्यसलाई फर्काउनु मन लाग्दैन। किन थाहा छ? त्यो मान्छेलाई त झुकाउँछु किन उसले साटिदिनुपर्छ, तर तर प्रभुले त भनेको छ, मेरो हृदयको कुरा त प्रभुले जानेको छ नि, जानेको छ प्रभु परमेश्वरले। आमेन। यहाँ के अरे पावलले आगो तापिरहेको थियो कि अरे अर्काले बटुलेको आगो ताप्ने मात्रै होइन, मैले पनि केही गर्नुपर्छ। यहाँ नि कोयर ग्रुपले गाइदिन्छ, अरूले बढाल्ने बढालिदिन्छ। तपाईँ सेवा आउँदाखेरि नै अर्काले ठिक्क बनाइदिएको ठाउँमा मात्रै सेवा नगर्नुहोस्, आफै पनि आएर केही गर्नुहोस् न यहाँ। आमेन। त्यसलाई भन्छ चरित्र। यो पावलले चाहिँ नि ऊ आगो तापेर आछु छु छु भएको छ त, त्यत्रो दिन त्यो नौका त्यो समुद्रको यात्रा गरेर समुद्र नौका पनि भाँचिएको बेलामा पौडी खेलेर खेलेर माल्टामा आउँदाखेरि ऊ आगो तापेर नै आरामले बस्न सक्थ्यो, आरामले बस्न सक्थ्यो। अनि म नि पहिला पहिला खानुको लागि जान्थेँ, कहिल्यै तिर्दैन थियो। अहिले म त्यो मान्छेसँग खानु पटक्कै जाँदिनँ, मेरो गोजीबाट मात्रै झर्नु भने त किन जानु, म मेरो बुढीलाई लिएर जान्छु नि। हालेलुया। खानु जान्छ, ओ ब्रदर तिमी त एकदम दानी छौ भन्यो, बिल त कहिले तिरेको भए पो त। यहाँको भाषामा भनौँ, आफ्नो गाडी चाहिँ पार्किङ लटमा ठक्कै राखिरहेको हुन्छ कि अर्को स्टेट जानु आँट्यो भनेपछि चाहिँ पार्किङ लटमा आफ्नो गाडी राख्छ र छिमेकीको गाडीमा ठ्याक्कै आएर बसेर घुमेर आउँछ अर्को स्टेट। आफ्नो गाडी पनि निकाल्नु नि। अर्को स्टेट जाँदाखेरि के हुन्छ थाहा छ? त्यो मान्छेले ग्यास हाल्नुपर्छ भने मलाई त पिसाब आएको छैन भने थामेर बसिरहेको हुन्छ, भित्रै थामेर बसिरहेको हुन्छ। चरित्र बिनाको मान्छेहरू यस्तो। त्यही भएर पावलको जीवनबाट हामीले सिक्नुपर्छ, अर्काले गरेको मेहनत र परिश्रमको फाइदा मात्र होइन, मैले पनि मेहनत र परिश्रम गर्नुपर्छ। आमेन, आमेन, हालेलुया। तपाईँहरू भन्दै हुनुहुन्छ होला कतिजना, आमामा शान्ता भाइ यस्तो सेवा गर्नुहुन्छ, पास्टर बाबुले सम्झिन्छ कि सम्झिँदैन? यति क्यामेराम्यान, यति साउन्ड सिस्टम, धेरै ठुलो नसम्झ्यो भने पनि सम्झिन्छौँ हामी मण्डली। उहाँहरूलाई किन थाहा छ? त्यो चरित्र हो, फ्रीमा काम लाउने चरित्र होइन, फ्रीमा काम लाउने चरित्र होइन। त्यही भएर तपाईँ र म चाहिँ चरित्रवान हुनपर्छ। परमेश्वरले कागको चोर्ने बानीलाई प्रयोग गर्नु, चेन्ज गर्नुभयो अनि प्रयोग गर्नुभयो। कतिजनाले हामीलाई के भन्छ थाहा छ? म पनि प्रभुबाट प्रयोग हुन चाहन्छु, उसको चरित्र जिरो छ। कागको चरित्र चेन्ज हुन पर्यो अनि मात्रै प्रभुले प्रयोग गर्नुभयो। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। पावलले ताप्न सक्थ्यो नि आगो, होइन? त्यही भएर नि राम्रो इन्डिकेटर क्यारेक्टरलेस मान्छेको नि, क्यारेक्टरलेस चरित्र बिनाको मान्छे को हो भनेर जान्नका लागिलाई नि एक दिन अर्को स्टेट जाउँ हो भन्दा उसको गाडी निकाल्छ कि निकाल्दैन याद गर्नु। हेर्नुहोस् ल, यो मेरो आइप्याड हो, 1100 परेको। तर यो आइप्याडको कभरले के गरे थाहा छ? यो 1100 पर्ने आइप्याडलाई जोगायो, सुरक्षा दियो, कभर दियो। तपाईँलाई थाहा छ अभिषेकलाई जोगाउने पनि पवित्रता मात्रै हो। नभनी कसको हालत हुन्छ थाहा छ? सोलोमनको हालत हुन्छ। तपाईँको अभिषेकलाई नि जोगाउने काम नि पवित्रताले मात्रै गर्छ। अनि मैले तपाईँलाई पहिला पनि भने, म पास्टर हुँ, अधिकांशले चिन्छ। जब जब दिदीबहिनीहरू होर होर फोटो खिच्नुको लागि आउनुहुन्छ, चरित्र मेन्टेन गर्नको लागि म के भन्छु, म एक्लै खिच्दिनँ, प्लिज ग्रुपमा आउनुहोस्। अब कोही त जब्बर गरेर खिच्छ, अब के गर्नु? अर्कोलाई रेडी बनाइरहेको हुन्छ, उसको टाउको मात्रै यस्तो आएर घुसिहाल्छ। अघि नै यस्तो पास्टर बाबु खिचु खिचिक्क, अब मेटा भन्नु पनि भएको छैन। हालेलुया। कोही दाजुभाइ देख्नु भएको छ? दाजुभाइहरूको माझमा अभिषेकै आउँदैन, दिदीबहिनीहरूको माझमा क्या अभिषेक आउँछ उनीहरूलाई? एउटा मण्डलीमा एकजना व्यक्ति जहिले वर्सिप हुने, यसो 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 गरेर केटीको ग्रुपमा गइहाल्ने। पास्टरले च्याप्प समातेर, ए भाइ अभिषेक यता मात्रै आउँदैन हौ, यता पनि आउँछ हौ, यहाँ बस न, यहाँ बस।
यहाँ बस, पास्टरले के गर्दा पनि भएन। एक दिन त नि यहाँ आइज, च्याप पटङ्गै दिएको त भोलिदेखि के चाहोस्, गयो जाँदै गएन। साथी त केटाकै ग्रुपमा बस्यो। केटाले काम गराउँदा गर्दा पनि गर्दैन, केटीले काम गरायो भने नि आमामा कहाँबाट टाइम मिलाउँछ मिलाउँछ, कस्तो गर्दै कुद्दै आइरहेको हुन्छ। हाम्रो जवान जवानीहरू पवित्रता कायम गर्नुहोस्, किनभने स्वर्गीयले हेरिरहेको छ। मरियमको कन्यापनलाई, पवित्रताको जीवनलाई नि देखेको थियो स्वर्गीयले। त्यही भएर त येशू ख्रीष्ट मरियमबाट जन्मिनु भयो त। आमेन। सबैले भन्नु आमेन, हालेलुया। अब तपाईँकोमा प्रश्न होला, पास्टर बाबु म त सोलोमन जस्तो व्यभिचार पनि गरेको छुइनँ, सोलोमनले जस्तो धेरै बिहा पनि गरेको छुइनँ, सोलोमनले जस्तो मूर्ति पूजा पनि गरेको छैन, यो वचन मेरो लागि हो र भन्दै हुनुहुन्छ होला। अब सुन्नुहोस्, सुन्नुहोस् ल, हामी विश्वासी चाहिँ कस्तो छौँ थाहा छ? ठुलो पाप र सानो पाप, ठुलो पाप र सानो पाप जोख्नका लागि मायुर छौँ हामी। हेर्नुहोस् है, ठुलो पाप र सानो पाप वर्गीकरण गर्नका लागि हामी के छौँ? मायुर छौँ। हाम्रो रेशम मङ्गलको लागि ताली बजाइदिउँ त, ढकपला। हालेलुया, हालेलुया। तर ठुलो पाप र सानो पाप बाइबलमा कहीँ छैन। पाप पाप नै हो। पाप के हो रे? पाप पाप नै हो। मैले स्टप साइन पो नागेको त भन्यो भने नि पुलिसले सानो पाप ठुलो पाप भन्दैन, टिकट दिएरै छाड्छ। हेर्नुहोस् है, आउनुहोस् त हामी गलाती 5 अध्यायको 19 जाउँ त। हामी 19 देखि 21 सम्म हामी पढ्नेछौँ। आमेन। हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, अश्लील मोज मजा र यस्ता अरू जसको विषयमा मैले तिमीहरूलाई चेतावनी दिएको छु र अघि पनि दिएको छु, जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यका के हुँदैन? हकदार हुँदैनन्। एकजना छिट्टो आइदिनुहोस् न भाइ, आइदिनुहोस् न। यतिकै पक्रिदिनुहोस् न, यतिकै मात्रै। ल, यो ठुलो पाप, यो सानो पाप। हामीलाई के लाग्छ? पिउनु, विश्वासीले पिउनु हुँदैन हौ, यो ठुलो पाप लाग्छ। हेर्नुहोस् है, मन्त्रतन्त्र गर्नु, मन्त्रतन्त्र गर्नु हुँदैन, यो हामीलाई ठुलो पाप लाग्छ। व्यभिचार, व्यभिचार गर्नु हुँदैन, आफ्नो श्रीमतीभन्दा अर्का टेङ्गडा आँखाले पनि हेर्नु हुँदैन। म तपाईँलाई बताउन चाहन्छु दाजुभाइहरू, तपाईँको श्रीमती नि जस्तै मोटी देख्यो भने पनि नि कहिले पनि इन्कार नगर्नु, किन उसले नानी जन्माउँदै गर्दाखेरि नि त्यो छाला तन्केर नै अगाडि आइसकेको हुन्छ। तपाईँको भुँडी भातले गर्दा कति अगाडि आइसकेको हुन्छ। उसको त 9 महिना पो अगाडि तन्केको त। हयु तिमी त मोटी देख्यौ हौ भनिरहेको हुन्छ। उसैको लागि नानी जन्माउँदा मोटी देखेको। व्यभिचार ठुलो पाप लाग्छ हामीलाई, अपवित्रता ठुलो पाप लाग्छ, ठुलो पाप पनि हो। हेर्नुहोस् है, लम्पटपना, पिएर बाटो छोडिदिउँ त। हालेलुया। एक दिन एकजना विश्वासी कस्तो सिगरेट खाँदै रहेछ, स्वाट्टै तानेको पास्टर बाबु टपक्कै आइपुगेछ। के गर्नु, भित्र धुवा छ, के गरेछ, फू गरेछ। पास्टर बाबु यो मन डढेको सबैले देख्छ, यो मन डढेको कसैले देख्दैन भने। लम्पटपना खाएर ठुलो पाप लाग्छ हामीलाई। हामी वर्गीकरण गर्छौँ ठुलो पाप र सानो पाप भनेर, मूर्ति पूजा। तर तपाईँलाई थाहा छ, अश्लील मोज मजा कसैले देख्दैन। क्यामेरा मोबाइलमा कोठामा बसेर चुकुल लगाएर अश्लील मोज मजा कसैले देख्दैन। विश्वासीको अगाडि आउँदा जय मसी, कसैले डाउट गर्छ? गर्दैन। तर तपाईँलाई थाहा छ, जति मूर्ति पूजा ठुलो पाप हो नि, त्यति नै अश्लील मोज मजा आफ्नो श्रीमतीको छेउमा पनि जाँदैन, तर मोबाइलमा नराम्रो नराम्रो पिक्चरहरू चाहिँ हेरिरहेको हुन्छ, त्यो पनि ठुलै पाप हो। हेर्नुहोस् है, डाहा, तपाईँलाई लागेको होला डाहा गर्नु सानो पाप, होइन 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 होइन। जस्तो व्यभिचार ठुलो पाप हो नि, अर्काको डाहा गर्नु, अर्काको मोबाइल देख्दा डाहा गर्नु, अर्काको गाडी देख्दा डाहा गर्नु, अर्काको बुढी देख्दा डाहा गर्नु, जस्तो व्यभिचार नि ठुलो पाप हो कि डाहा पनि त्यस्तै ठुलो पाप हो। अर्काको डाहा गर्नु हुँदैन। अरू मण्डलीको नि फलिफाप हुँदैछ भने नि हाम्रो मण्डलीले डाहा गर्नु हुँदैन। अर्काले नै राम्रो राम्रो गर्दैछ भने डाहा गर्नु हुँदैन। किन थाहा छ? किनभने बाइबलले नि यो मूर्ति पूजा, व्यभिचार, लम्पटपना यी सबैसँग नि कोमा लगाएर लगाएर नि त्यो एउटै पापसँग जोडेको छ। यसकारणले गुटबन्दी पनि नि ठुलो पाप हो। यो जातको गुटबन्दी, त्यो धर्मको गुटबन्दी, त्यो हेर्नु त साथी पनि एउटै हाइटको पो हुन्छ त कतिजनाको त। होचोलाई त एन्ट्री नै छैन उनीहरूको ग्रुपमा। गुच्ची ब्याग बोक्दै बोक्दै एउटा ग्रुप हुन्छ। म त झुसीले जस्तो लाग्छ यो गुच्ची ब्याग त। ब्रान्डेड लुगा लगाउने एउटा ग्रुपमा, गाब्रेलको लुगा लाउने एउटा ग्रुपमा, गुटबन्दी हुन्छ नि चर्चमा पनि गुटबन्दी, ग्रुप ग्रुप बनाउने, यो पनि पाप हो। हामीले यस्तो गर्नु हुँदैन मण्डलीमा। त्यो त्यो जातको, यो यो जातको, त्यो त्यो धर्मको, है म त यहाँ गएर बस्छु, मलाई मनपर्ने भजन यहाँ गाउँछ हौ, गुटबन्दी हुन्छ नि। न न न न न होइन, हाम्रो मण्डली चाहिँ नि गुटबन्दी नभएको मण्डली होस्। आमेन। ग्रुपिजम हुन्छ नि, ग्रुपिजम, किन त्यो पनि ठुलै पाप हो। फुट, अहिले त फुट भन्ने कुरो त नि, यो डिभिजन भन्ने कुरो त पास्टरलाई मन परेन, 5जना निस्किन्छ चर्चबाट भाग्छ। मन पर्ने मनपर्ने ग्रुप, फुट, फुट पनि पाप हो, फुट पनि पाप। मैले भनेको नि, बाइबलले भनेको यो होइन, यो स्वार्थीपन। यो मेरो सिटमा चाहिँ कोही नबसिदियोस् है, स्वार्थीपन कस्तो स्वार्थी हुन्छ। आम्मा आम्मा, म जाँदाखेरि चाहिँ छेउमा कोही नहोस् है, कोरोना भाइरस सरिहाल्छ, एकदम स्पेस एकदम उयो हुन्छ है, हुन्छ नि स्वार्थीपन। मलाई मात्रै राम्रो होस्, बार्लिङटन जाँदाखेरि मेरो पार्किङ लट चाहिँ अलिक राम्रो जग्गामा होस्, त्यति हिँड्नु पनि नपरोस्, चर्च आउँदा पनि मेरो स्पट चाहिँ कसैले नलगाइदियोस् है। कोही कोही बेला ठाउँ साटेर बस्नुहोस् न हौ, कहाँ आफ्नै मात्र ओगटेर बसेको, कति स्वार्थी हौ। क्रोध, क्रोध, रिसाउने, आम्मामामामा, के हो, कहाँबाट, कसको भाइ हो त्यस्तो, कस्तो रिसाउने। म पनि रिसाउँछु, तर मेरो रिस कन्ट्रोल भएको छ। कौशिलालाई थाहा छ, केटाहरूमा रिसाउने अभिषेक हुन्छ, कसैले नभन्दा पनि हुन्छ, रिसाउने अभिषेक हुन्छ, के मिल्दैन रिसाइहाल्छ। तर म धेरै राम्रो पति चाहिँ बनिँदैछु अहिले। सुधार गर्नु पऱ्यो नि आफैले। मैले एकताल भने नि, अर्काको बुढीले गल्ती गर्दाखेरि पनि रिस उठ्दैन। अबै तपाईँको त यहाँ त बिग्रेछ, ऊ सम्हाल्नुको लागि आउँछ। आफ्नो बुढीले चाहिँ केही गर्यो भने नि आमामामा भित्रको भडाक बाहिर निस्किन्छ। क्रोध, क्रोध गर्नु हुँदैन। ईर्ष्या, आमामामामामामा, एन्भे भन्छ। यीशुलाई पनि ईर्ष्याको कारणले मारेको। अनि मान्छेकोमा ईर्ष्या भयो भने नि, अहिले यो बिन्दुमा आउँदाखेरि हिजो अस्ति हाम्रो मण्डलीको एउटा छेउमा 3-4 परिवार मात्रै भएको चर्चको मान्छेको मृत्यु भयो। हामी गयौँ मण्डलीमा, हामीलाई ईर्ष्या छैन। हामीले मण्डलीमा कायम गर्नुपर्छ, ईर्ष्या बिनाको मण्डली बनाउनुपर्छ हामीले। किनभने नि ईर्ष्या गर्नु भने पाप हो। हामी के भन्छ, व्यभिचार मात्रै ठुलो पाप हो, ईर्ष्या गर्दा केही हुँदैन। बराबर, यहाँ हेर्नुहोस् त, बराबर अलिक यसले जितेको छ, किनभने यहाँ आउँदैछ अझै पाप छ। झै झगडा, झै झगडा, मण्डलीमा झै झगडा गर्नु हुँदैन हामीले। कहिले गर्नु हुँदैन। मैले कति ठाउँमा सुनेको छु, पास्टरले प्रचार गर्दा गर्दै नि उठेर जुरुक्क उठेर के भन्छ, पास्टर तेरो प्रचार मन परेन हौ, यसरी पनि गरेको सुनेको छु मैले। तर हामीले झै झगडा गर्नु हुँदैन। दुश्मनी, दुश्मनी हेर्नुहोस् है, अब बराबर आयो। Thank you so much. ताली बजाइदिउ न भाइको लागि। सुन्नुहोस् ल, जति हेर्नुहोस् है, जति मूर्ति पूजा पाप हो नि, नतौलियौँ हामी, बराबर हो यो, बराबर। सबैले भन्नु त बराबर हो भन्नुहोस् त। यहाँ बाइबलले के भनेको छ थाहा छ? हेर्नुहोस् त, यहाँ मेजर, हामीलाई ठुलो पाप चाहिँ के लाग्छ? व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, पियाकटपन। अनि हामीलाई माइनर पाप चाहिँ, सानो पाप चाहिँ के लाग्छ? दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपना, फुट, गुटबन्दी, डाहा र अश्लील मोज मजा, हामीलाई त्यो लाग्छ। तर यहाँ पावलले गलातीको मण्डलीलाई के भन्दछ यहाँ भने नि, 21 के भन्दछ? डाहा, पियकटपन, अश्लील मोज मजा, यस्तै अरू जसको विषयमा मैले तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएको हो, जसले यस्ता कामहरू गर्छन्। हेर्नुहोस् है, यहाँ बाइबलले भनेको छैन मूर्ति मात्रै पुज्छन् भनेको छैन। यो सबै समग्रमा शरीरको के अरे पापहरूको विषयमा पावलले लेख्दै गर्दाखेरि नि ईर्ष्या गर्ने पनि नि मूर्ति पूजाको बराबरको पाप हो। हेर्नुहोस् है, अर्काको विरोध गर्ने पनि के हो? हामीलाई के लाग्छ थाहा छ? हामीलाई मण्डलीलाई के लाग्छ थाहा छ? अहिलेको मण्डलीमा के लाग्छ भने नि, हामीले क्याटेगोराइज गरेका छौँ। जब तपाईँ यूहन्ना 8 अध्यायमा पढ्नु हुँदछ नि, यहुदीहरूलाई सबभन्दा ठुलो पाप के लाग्यो थाहा छ? ती स्त्रीले गरेको व्यभिचार उनीहरूलाई ठुलो पाप लाग्यो। तर येशूलाई व्यभिचारभन्दा ठुलो पाप के लाग्यो थाहा छ? त्यो मान्छेले गर्दै ढाँट्दै गरेको कुरा ठुलो पाप लाग्यो। किनभने व्यभिचारमा त स्त्रीलाई मात्रै पक्रेको थिएन नि त, पुरुषलाई पनि पक्रेको थियो नि। पुरुष खोइ, पुरुष खोइ, उनीहरूलाई ढाँट्यो। जति व्यभिचार ठुलो पाप हो नि, ढाँट्नु पनि त्यति नै ठुलो पाप हो। प्रभुको नजरमा ढाँट्नु पनि व्यभिचार सरह पाप हो। त्यही भएर राजाको अभिषेक मात्रै होइन, पुजारीको पवित्रता पनि हुन आवश्यक छ। आमेन। हामीलाई धेरै ठुलो पाप के लाग्छ थाहा छ? पास्टरको बारेमा फेसबुकमा लेख्नु हुँदैन है, नराम्रो, त्यो ठुलो लाग्छ। तर घरमा गएर पास्टरको विरोधमा कुरा गर्नु सानो लाग्छ। तर त्यो पनि फेसबुकमा बोलेको लेखेको र घरमा गएर कुरा गरेको एउटै हो, एउटै हो। हेर्नुहोस् है, एउटै हो। हामीले अहिले प्रभुभोज खान आँटिरहेको छौँ। प्रभुभोज हामीलाई कत्रो ठुलो लाग्छ, तर दशौँ अंश हाल्नु हामीलाई सानो लाग्न थालेको छ। हेर्नुहोस् है, अब म तपाईँलाई बताउँ, अर्को कडा कुरा बताउँ। हामीलाई चोर्नु ठुलो पाप लाग्छ, तर लटरी खेल्नु सानो पाप लाग्छ। तर तपाईँलाई थाहा छ, चोर्दा पनि मान्छेले पैसा चोर्छ, लटरी पनि चोरेकै हो। लटरी लट्याएर लट्या के अरे लुटेको हो अन्त त्यो त। त्यसै कारणले गर्दाखेरि नि हामीले अब यो तौलिन छोड्नुपर्छ, हामीले तौलिन छोड्नुपर्छ, हामीले वर्गीकरण गर्न छोड्नुपर्छ। हामीले परमेश्वरको राज्यमा सानो ठुलो भन्ने कुरा होइन, पाप पाप नै हो। सबैले भन्नु हालेलुया। किनभने परमेश्वरको राज्यमा चाहिँ देखिने जीवन र गुप्त जीवन मेजर हो, ठुलो ठुलो। राजाको अभिषेक या पुजारीको पवित्रता ठुलो, सबैले भन्दा ठुलो।
अझै प्रश्न के छ भने, पास्टर हो, मैले पवित्रतालाई कायम गर्न सकेको छुइनँ, मैले पुजारीको जस्तो पवित्रतालाई कायम गर्न सकेको छुइनँ, के प्रभु परमेश्वरले मलाई अझै पनि उहाँले दर्शन दिनुहुन्छ, के भिजिटेसन दिनुहुन्छ, अझै पनि उहाँले मलाई उहाँ आफैले आफैलाई प्रकट गर्नुहुन्छ? मेरो उत्तर छ, गर्नुहुन्छ, गर्नुहुन्छ। सबैले भन्दा गर्नुहुन्छ। यूहन्ना 4 अध्यायमा एकजना स्त्रीसँग यीशुको जम्का भेट भयो, सामरी स्त्रीसँग। हेर्नुहोस् है, यो सामरी स्त्रीको नि न हिजोको दिन राम्रो थियो न आजको दिन राम्रो छ, भद्रगोल जिन्दगी। यीशुले भन्नुभयो, जाऊ तिम्रो पतिलाई गएर लिएर आऊ। उसले भन्छ मेरो पति छैन। यीशुले भन्यो तिमीले साँच्चै नै भन्यो, जो 5वटा तिम्रो श्रीमान भइसक्यो त्यो तिम्रो होइन, अहिले पनि भएको तिम्रो होइन। यस्तो डामाडोलको जिन्दगी नि, यस्तो डामाडोलको जिन्दगी। तर मलाई मजा लागेको कुरो चाहिँ के हो भन्नुहुन्छ भने नि, यीशुले नि यो कमजोरी स्त्रीको अगाडि पनि आफैलाई नि 3वटा कुरा प्रकट गर्नुभयो। के भन्नुभयो थाहा छ उहाँले? म जीवनको इनार हो। प्रकट गर्नुभयो उहाँले। उहाँले के प्रकट गर्नुभयो? म अगमवक्ता हो, तिम्रो हिजो पनि जान्दछु, आज पनि जान्दछु र भविष्यको कुरा पनि जान्दछु। अनि त्योभन्दा पनि ज्यादा त्यो स्त्रीले भन्छ नि, मसीह आउँछ अरे हौ, जो ख्रिस्ट कहलाइनेछ। यीशुले के भन्नुभयो? त्यो व्यक्ति म नै हुँ। कमजोर व्यक्तिलाई पनि नि हेर्नुहोस् है, कमजोर व्यक्तिलाई पनि यीशुले आफैलाई प्रकट गर्नुभएको छ। धेरै पटक हाम्रो दुविधा के हुन्छ भने नि, म कमजोरी छु, तर अब यो स्त्रीको जीवनमा यीशुसँग जम्काभेट भइसकेको बादमा राम्रो कुरो के भएको छ थाहा छ? उसले व्यभिचार गर्दै हिँडेको छैन। हेर्नुहोस् है, तपाईँले बाइबलमा हेर्नुभयो भने नि, बाइबलमा हेर्नुभयो भने तपाईँले उडन्ते पुत्र नि फर्केर आयो, पश्चाताप गरेर आयो, फेरि पनि उनी बाउको घरमा आइसकेको बादमा फेरि पनि सुँगुरको घारीमा गएको छैन। यहाँबाट हामी के बुझ्न सक्छौँ भने नि, कमजोर व्यक्तिलाई पनि परमेश्वरले उहाँ आफैले प्रकट गर्नुहुँदछ। यो सामरी स्त्रीको अगाडि यीशुले आफैलाई जीवनको इनार भनेर प्रकट गर्नुभयो, अगमवक्ता भनेर प्रकट गर्नुभयो, म नै हो त्यो मसिहा, म नै हो त्यो ख्रिस्ट भनेर पनि प्रकट गर्नुभयो। तर यो स्त्रीको जीवन यीशुलाई जम्काभेट भइसकेको बादमा नि फेरि पनि व्यभिचारमा फसेको छैन। चरित्रवान को हो थाहा छ? लडेको व्यक्ति जो फेरि पनि उठेर प्रभुमा हिँड्छ। आमेन। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। आमेन, आमेन। म दुईटा कुरा मात्रै बताउन चाहन्छु अनि म सकिहाल्छु ल। कतिजना आशिष भइरहनु भएको छ? हालेलुया। हाम्रोमा राजाको अभिषेक मात्रै होइन, पुजारीको पवित्रता चाहिन्छ। आमेन। हामी धेरैजनालाई नि पवित्रताको जीवन जिउनको लागि किन गाह्रो भएको छ भने हामीलाई यो थाहा छैन कि म अलरेडी यीशुको रगतले धोइएको छु, म सफा भएको छु। हेर्नुहोस् है, मेरो गाडीमा भर्खर कार्पेट हालेको छु क्या, सुन्नुहोस् है, भर्खर कार्पेट हालेको छ एमाजोनबाट मगाएर। अनि मलाई तपाईँलाई थाहा छ, मैले क्याब्रिनालाई नि एउटा फ्रेन्च फ्राई पनि झार्नु दिएको छुइनँ, किन मलाई थाहा छ त्यो सफा भएको। तर त्यो मैला हो भने नि मलाई अर्को मैला बनाउँदा केही जस्तो लाग्दैन। तर यदि हामीलाई थाहा छ म चाहिँ यीशुको रगतले धोइएको व्यक्ति हो, म सफा व्यक्ति हो भने नि म त्यो सुँगुरमा चोबेल्न चाहँदैन म। आमेन। मलाई त्यो पिउने कुरोमा जाँदैन म, मेरो मुखबाट कुवाक्य निस्किँदैन, किन मलाई थाहा छ म चाहिँ सफा भएको व्यक्ति, यीशुको रगतले धोइएको व्यक्ति। इनफ्याक्ट तपाईँलाई थाहा छ राजा र पुजारी परमेश्वरले हामीलाई के कसरी बनाउनु भयो? प्रकाश 1:5 भन्दछ, म प्रकाश 1:5 पढ्दैछु ल। तब पृथ्वीका राजा र शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नै रगतबाट हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई। यीशुको रगतले हामीलाई के बनाएको छ? राजा बनाएको छ। यीशुको रगतले हामीलाई के बनाएको छ? पुजारी बनाएको छ। तपाईँले अहिले हिलो ल्याउनु भयो भने म के गर्छु? भाग्छु। भर्खर किनेको यो, आज मात्र पहिलोचोटि लगाएको, किन मलाई थाहा छ नि त यो सफा हो। अनि यदि मलाई म सफा हो भनेर थाहा भयो भने नि मलाई सफा बस्न सजिलो हुन्छ। तर धेरै पटक हामी के भएका छौँ, मैले गल्ती गरिहालेँ, म चुकिहालेँ, म लडिहालेँ, मेरो जीवन भद्रगोल भइहाल्यो। नसुर्ताउनुहोस्, यीशुको रगतले तपाईँलाई शुद्ध पार्दछ। जब तपाईँ शुद्ध भएको थाहा हुँदछ नि, तपाईँलाई शुद्ध जीवन जिउन अझै जोसिलो गराउँदछ। अब दोस्रो कुरो चाहिँ यसो गरौँ न ल, लु दुईजना आइदिनुहोस् त, हाम्रो अशोक अङ्कल र के अरे ऊ बिग दाजु आइदिनुहोस् त। ल बिग दाजु, यो बोकौँ, यहाँ बसौँ, अङ्कल यहाँ बोकौँ, यहाँ बसौँ, यता फर्केर बसौँ त। उहाँ मजाले यो एक थोपा पोखिनु हुँदैन, उहाँको भरिभराउ छ, उहाँको तल तल छ। अब म तपाईँलाई बताउन चाहन्छु, एकै थोपा न बाहिर नगइकन तपाईँहरू यहाँ आउनुहोस्, जति छिटो सक्नुहुन्छ नपोखाइकन आउनुहोस्। मैले तपाईँलाई बताउन चाहेको कुरो के हो भने, जो भरिएको छ नि त्यसले जतनले हिँड्छ, जो भरिएको छैन ऊ लापरवाही हिँड्छ। बुझ्दै हुनुहुन्छ? अनि बाइबलले हामीलाई के भन्छ? परमेश्वरको वचन र आत्माले भरियो। आमेन। यदि हामी भरियो भने हामी के गर्छ? बिस्तारो हिँड्छ। अब हेर्नुहोस् है यहाँ, अब म के गर्छु ल, किनभने म भरिएको छैन नि त। भरिएको मान्छे चाहिँ के गर्छ? जतनले हिँड्छ। हामी मण्डलीमा छाडा जिन्दगी कतिखेर जिउने अग्रसर हुन्छौँ थाहा छ? जब हामी वचन र आत्माले भरिँदैनौँ। त्यही भएर बाइबलले के भन्छ? परमेश्वरको वचन र आत्माले भरियो र अभिलाषाहरूबाट विजय प्राप्त गर। आमेन, आमेन। मेरो गाडी सफा छ, म कसैलाई पनि, पास्टर ददिरामकोमा नयाँ कार्पेट लाउनु भएको छ, कसैलाई जुत्ताभित्र लाएर जान दिनुहुन्न। तर आजभन्दा एक महिना कि डेढ महिना अगाडि जुत्ता त के र बाहिरको सबै कसिङ्गर भित्र लिएर जाँदा पनि उहाँहरूलाई केही लाग्दैन थियो। ए, मैला छ, अरू मैला हुँदा केही हुँदैन। तर अहिले सफा कार्पेट छ, मैला बनाउनु दिँदैन। तपाईँलाई पनि लाग्छ यीशुको रगतले मलाई धोइएको हो भने नि, तपाईँलाई बिँडी देख्दा नि हत म त सफा पो भएको त। आमेन, आमेन। बुढीलाई प्लास प्लास, बुढालाई प्लास, कचङ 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 गर्नु मन लाग्छ नि। खैनी चेप्नु, खैनी चेप्नु, डाहा किन गर्नु मन लाग्दैन भने नि तपाईँ भरिएको छ नि त, भरिएको छ। सबैले भन्नु न आमेन। भरिएको जीवन चाहिँ नि कस्तो हुन्छ भने होसियारी हिँड्छ। भरिएको छैन भने चाहिँ जता पाए त्यतै, दसैँ आयो खर, न्यु इयर आयो खट, प्रभुको भवनमा त आउँदैन, भुलिएर झुकिएर झुकिएर आउँछ। तर भरिएको छ भने म त बिस्तारो हिँड्नुपर्छ, जतनले हिँड्नुपर्छ। आमेन। अबदेखि उपरान्त राजाको अभिषेक भएको व्यक्ति पुजारीको पवित्रतामा जिउनुपर्छ। आमेन। त्यही भएर प्रभु भोज खाँदा पनि खैनी चेप्दै, बुढीलाई अहिले गाली गर्दा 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 आयो पार्किङ लटमा, प्रभु मैले बुढीलाई गाली गरेँ, क्षमा दिनुहोस् है, क्षमा दिनुहोस्, मरिचिन हालौँ, हालेलुया, प्रभु मैले गल्ती गरेँ, नगरौँ त भनेको त, गाली त नगरौँ भनेको, झगडा पनि नगरौँ भनेको। तर म तपाईँलाई बताउन चाहन्छु, अब हामी भरिएका छौँ भने हामीलाई त्यस्ता कुराहरूले हामीलाई हल्लाउँदैन। आमेन।